नेपाल लगायत भारतका दर्शनार्थीहरूको घुइँचो लाग्ने गढीमाई मन्दिर त्यहाँ दिइने बलिका कारण बेला बेलामा चर्चा र विवादमा आइरहन्छ। सर्वाधिक बलि दिइने मन्दिरका रूपमा प्रचलित गढीमाई मन्दिरमा हरेक 5 वर्षमा लाग्ने एक महिने मेलामा सयौं पशुहरूको बलि दिने गरिन्छ। तर दैनिक हजारौं दर्शनार्थीहरूको भिड लाग्ने मन्दिरमा दर्शनार्थीहरूका लागि बसोबास, खानेपानी, शौचालय, धार्मिक कार्यस्थल र सञ्चार लगायतका अत्यावश्यक सुविधाहरूको पनि व्यवस्था हुन नसक्दा मन्दिर अव्यवस्थित भएको छ। मन्दिरसम्म पुग्न पक्की सडक नबन्दा दर्शनार्थीहरूले सास्ती बेहोर्दै आएका छन्। मन्दिरमा पूर्वाधार विकासका लागि सरकारले कुनै पहल नगरेको दर्शनार्थीहरूको गुनासो छ।
यहाँ त पुरै आवश्यक छ, पुरै यो ठाउँको पुरै सफासुथरा गर्ने, साफसुथरा हुँदैन, मान्छेहरू आउँछ यस्तै बोलेर गइहाल्छ।
केन्द्र सरकारको राज्यको केही पनि पुगेको छैन कि या भौतिक पूर्वाधारको सवालमा होस्, बाटोघाटोको सवालमा होस्, सुरक्षाको सवालमा होस्, मन्दिरको संरक्षणका सवालमा होस्, कुनै पनि काममा राज्य सरकारको ध्यान पुगेको छैन।
वर्षौंदेखि यसलाई चाहिँ पर्यटनको हिसाबले, पर्यटकीय हिसाबले, आधुनिक हिसाबले बनाउनु पर्ने गढीमाईले चाहिँ त्यहाँ ध्यान दिएको अवस्था छैन। यदि गढीमाईले आधुनिक हिसाबले आधुनिकीकरण गरेको भए विश्व प्रसिद्ध गढीमाईमा मान्छेहरूको ठुलो ओहिरो लाग्थ्यो, ठुलो आउने क्रम चल्थ्यो। तर सरकारले बाटोघाटोको अवस्था के थियो भने अहिले भर्खर बनिराखेको अवस्था छ, तर आजसम्म योभन्दा पहिला चाहिँ हेरिराखेको अवस्था छैन, जबकि यो गढीमाईमा आउनको लागि चाहिँ चारैतिरबाट बाटो छ।
हरेक 5 वर्षमा एकपटक एक महिने मेला लाग्ने र सोही मेलामा बलि चढ्ने भएकाले भक्तजनहरू अन्य बेला देवीको दर्शन गरी भाकल गरी मनोकांक्षा पूरा भएपछि मेलाको समयमा बलि दिने प्रचलन रहेको छ। पशु बलिको रगतमा झिङ्गा नलाग्नु, बलि सुरु हुनु पूर्व दियोमा बत्ती आफै बल्नु, पञ्चबलिका लागि चाहिने सेतो मुसा आफै बलिको लागि उपस्थित हुनु जस्ता किंवदन्तीले गढीमाईलाई साक्षात शक्तिकी देवीको रूपमा मानिने गरिन्छ। गढीमाईलाई प्रसन्न गरे मनोकांक्षा पूरा हुने विश्वासले धेरै दर्शनार्थीहरू दर्शनका लागि आउने मन्दिरका मूल पुजारी मंगल चौधरीको भनाइ छ।
यहाँ यो त शक्तिपीठ गढीमाई माता हो, बुझ्नुभयो? यहाँ के छ भन्दा यहाँमा चितले जे चिताउँछन्, त्यो रोग व्याथा कष्ट, कसैको सन्तान नभएको त्यस्ता मान्छे अनि कोही रोजगारी नपाएको त्यस्ता आएर यहाँ कामना गर्छ। कामना गरेर उनीहरूले यहाँ भाकल गर्छ। भाकलको अन्तरालमा 5 वर्षसम्म भाकल पुरा हुन्छ। त्यसले गर्दा त्यति यहाँ बलि त्यति मात्रामा बढी आउँछ। मेला त तपाईँको कार्तिकदेखि नै स्टार्ट हुन्छ, तर मूल मेला 17 गते र 18 गते मङ्सिरको परेको छ।
गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिका सचिव मोतीलाल कुशवाहाले आफू 15 वर्षदेखि समितिमा रहेर प्रत्येक वर्ष सरकारी निकायलाई पूर्वाधार निर्माणको निम्ति आफ्नो समिति र स्थानीय राजनैतिक दलका नेताहरू लिएर जाँदा समेत हालसम्म कुनै पहल नभएको गुनासो गर्छन्।
यो गढीमाई मन्दिरलाई वर्ल्डमै विश्वमै चिन्ने भएको नाताले त्यहाँका पूर्वाधार विकासका कामहरू, गुरु योजना अन्तर्गत रहेका कामहरू गरिदिनको लागि बारम्बार सरकारलाई हामीले डेलिगेसन मार्फत, हामीले नेता मार्फत गयौँ, तर अहिलेसम्म त्यसको कुनै प्रगति।
5 वर्ष अघि बलि व्यवस्थित गर्न रङ्गशाला निर्माण गरिएको छ भने हालै मात्र स्थानीय तहबाट शौचालय र मन्दिर परिसरभित्र टायल बिछ्याउने काम भएको छ। प्रदेश सरकारले आफ्नो लगानीमा धर्मशाला र विवाह मण्डप बनाउने योजना गरेको छ। मन्दिरको उचित प्रवर्धन तथा व्यवस्था हुन सके यसबाट धार्मिक पर्यटन विकास गर्न सकिने विज्ञहरूको भनाइ छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।